होइन, आज चाहिँ हामी गोसाइकुण्ड जान लागेको। अहिले 12:30 भयो। हामी अब 1 बजीतिर खानासाना खाएर यहाँबाट हिँड्छौँ। आज चाहिँ हामी काठमाडौँबाट आएको होइन, म र मेरो हस्बेन्ड अनि त्यही हो गाइज। अब म तपाईँलाई रुटहरू देखाउँछु यहाँनिरको, कसरी हामी कहाँ कहाँ जान्छौँ होइन, त्यो सबै रुटहरू देखाउँछु, कति हाइटमा छ धुन्चे, सबै कुराहरू चाहिँ म भन्छु है। केही छ भन्न?
Keep watching.
Yes, keep watching guys. अब यहाँनिर छ म्याप बोर्ड है साथीहरू। हामीलाई चाहिँ गाडीले ट्याक्कै यहीँनिर ल्याएर छोडिदिन्छ कि, यहीँनिर ल्याएर छोडिदिन्छ, अनि यहाँ अगाडि ल्याएर छोडिदिन्छ। हामी यहाँबाट आउने हो, सर माथि आउने। त्यसपछि अनि यो धुन्चे भइहाल्यो जुन चाहिँ 2000 हाइटमा छ। त्यसपछि खेन्दी, देउराली होइन, धिम्सा। आज चाहिँ हाम्रो चन्दनबारीमा गएर बस्ने प्लान छ होइन, जुन चाहिँ 30 to 50 metre हाइटमा रहेको छ। लौरीबिना अनि बुद्ध मन्दिर हुँदै गोसाइकुण्ड चाहिँ हामी भोलि बिहान जान्छौँ होइन। अनि आज चाहिँ हाम्रो प्लान चन्दनबारीमा गएर बस्ने प्लान छ। त्यसपछि अब गोसाइकुण्डको हाइट कति रहेछ त भन्ने जिज्ञासा हुनसक्छ नि त कतिजनालाई। 4380 मिटर हाइटमा चाहिँ गोसाइकुण्ड रहेको छ है। ए guys, this is the map है। अनि अब तपाईँहरूले गाडी चाहिँ इजिली पाउनुहुन्छ। काठमाडौँबाट आउनुहुन्छ भने माछा पोखरीबाट गाडी लगाइरहेको हुन्छ है। यहाँनिरको गाडीहरू चाहिँ माछा पोखरीबाट लगाइरहेको हुन्छ। अनि तपाईँ ठ्याक्कै इभिएमको पनि आउन सक्नुहुन्छ, ठुलो गाडी जुन तपाईँलाई कम्फर्टेबल हुन्छ त्यसमा आउन सक्नुहुन्छ है। त्यो हामी खाना खान लागेको ठाउँ चाहिँ यहाँ हो। हामी आयौँ अनि त्यसपछि डाइरेक्ट यहाँ आएर खाना खान लाग्यो है। चाहिँ हामी खाना खान लागिरहेको छौँ। ल है, let's it. अहिले चाहिँ 1:30 भएको छ होइन। हामी दुईजना हिँड्न स्टार्ट गरिसक्यौँ। 1:30 भयो। अब हामी घट्टीखोला चाहिँ कति हाम्रो त्यहाँ देखाएको चाहिँ 1 घन्टा छ, तर हाम्रो प्लान चाहिँ आधी घन्टामा पुग्ने हो। अब हेरौँ पुगिन्छ कि पुगिँदैन। साथीहरू, तपाईँहरू बाइक स्कुटीमा आउनुहुन्छ भने यता चाहिँ पार्किङ गर्ने ठाउँ छ है। यता तपाईँहरू बाइक पार्किङ गर्न सक्नुहुन्छ। हामी चाहिँ हिँड्दै आएको भएर खासै त्यस्तो केही भएन, सुई सुई हिँडिरहेछौँ। तपाईँलाई घोडा चाहिन्छ भने यहाँनिर रेन्ट गर्न सक्नुहुन्छ। अब हामी यताबाट चाहिँ थाहा छैन कहाँ पुग्छ, तर हामी यहाँबाट तल जान्छौँ।
तलै हो सबै।
Gosaikunda. Okay, let's begin the real trek. यहाँ एउटा मामा भान्जा होटल एन्ड लज भन्ने रहेछ, त्यहाँबाट तलपट्टि गोरेटो बाटो हुँदै हामी चाहिँ अब लाग्छौँ। ल साथीहरू, हामी चाहिँ यो पुलमा आइपुग्यौँ। माथिबाट नहिँडिकन हामी तलबाट हिँड्न लाग्यो, किनभने हिँड्दा सानो पुल पनि रहेछ, त्यही भएर है। जाऊँ। साथीहरू, हामी चाहिँ एकदमै भाइरल भएको पुलनिर आइपुग्न लाग्यौँ है। यस्तो ठाडै सिँढी रहेछ। अहिले चाहिँ माघ महिना भएर होला खोलामा पानी चाहिँ छैन। पुल चाहिँ यही हो साथीहरू। यहाँ छ मैले, हे यहाँ त होइन, हामी यहाँ आइपुग्यौँ, मिनी गोसाइकुण्ड आइपुग्यौँ। हामी मिनी गोसाइकुण्डमा आइपुग्यौँ होइन। अब चाहिँ हामी माथि जाँदैछौँ। अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ यो घट्टीखोला रहेको छ है। हामी यहाँसम्म आइपुग्दा लगभग 40 मिनट जति लाग्यो यहाँ मिनी गोसाइकुण्ड आइपुग्दा।
घट्टी खोला।
तर त्यहीबाट हिँड्नु चाहिँ टाइम लाग्यो है, हामी अलिकति बिस्तारै हिँड्यौँ नि त, त्यही भएर। साथीहरू, अनि हामी दुईजना हिँडिरहेको छौँ होइन, साथीहरू चाहिँ भेट्टा छैन। अलिअलि उता माथिबाट फर्केको चाहिँ भेट्टाएको थियौँ, यताबाट जानु चाहिँ खासै भेट्टाएको छैनौँ। ए बिस्तारै बिस्तारै, हामी दुईजना मात्रै हो। अनि हाम्रो चाहिँ खोला सललल बगिरहेको छ, बाटो देख्न सक्नुहुन्छ, एकदमै रमाइलो।
टाइममा चाहिँ हामी यहाँ आइपुगेको रहेछौँ है।
रमाइलो छ अहिलेको टाइम। बरु उताडी आउँदा नै ढिलो भयो हामीलाई, गाडी ढिलो चल्दियो।
गाडीले लाइन गर्यो। यहाँनिर चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। This is mini Gosaikunda. अनि साथीहरू, यो लाङटाङ राष्ट्रिय निकुञ्ज भनेको चाहिँ रेड पान्डाहरू पाउने ठाउँ होइन, त्यही भएर यहाँको टुरिस्टहरूको लागि कोही पनि माथि जानुहुन्छ भने रेड पान्डाको लागि सेभ गरिदिनु होला भनेर चाहिँ हामी जाँदै देख्न सक्छौँ यहाँनिर नोटिस बोर्डमा। तपाईँहरूले यस्तो राम्रो खोला पनि देख्न सक्नुहुन्छ यहाँनिर है। हामी चाहिँ हिँड्दैछौँ। यो चाहिँ अब बर्खामा भएको भए चाहिँ ठुलो हुन्थ्यो होला, अहिले जाडो टाइममा भएर खासै ठुलो चाहिँ छैन खोला, तर राम्रो देखाएको छ। This is the view guys, this is the view.
ढुङ्गा पानी सफा के, पानी कति सफाइ होला।
लास्टै सफा के खाए पनि के हुँदैन होला है। है
यता कति गहिरो रहेछ नि त त्यो त।
डुबाउँछ होला मलाई त। खोला नै ठुलै छ। गाइज, हामी कहाँ आइपुग्यौँ थाहा छैन, तर हामी यस्तो थाक्यौँ कि जब यो 5 मिनटको उकालो हिँड्दामा यति धेरै थाकेर लत्र्यान्न परेर बसिरहेको छौँ। हेर्न सक्नुहुन्छ मेरो फेस पुरै टाउको त ब्लक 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 गरेर है। हामी चाहिँ अहिले खेन्दीमा कति घन्टा आइपुग्यो रे खेन्दी?
2 घन्टामा इन्डिया आइपुग्यो,
खासमा हामी त्यहाँबाट 1-1.5 घन्टामा,
1.5 घन्टामा आयो।
ठ्याक्कै 1.5 घन्टामा हामी खेन्दी आइपुग्यौँ साथीहरू। अब चाहिँ धुन चाहिँ 2 घन्टा छ, अब कति लाग्छ हामीलाई हेरौँ। हामी ठ्याक्कै 1:30 बजी हिँडेको थियौँ, 3:30 बजी आइपुग्यौँ होइन।
ए उता फेरि त्यहाँ आउनु, बरु यहाँबाट सिधै जानु।
साथीहरू, अहिले चाहिँ हामी खेन्दी कटेर आयौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ उतानिर हिमाल छ, तर खासै के अरे हिउँ चाहिँ छैन हिमालमा, तर हिमाल चाहिँ देखिरहेछ।
हामी अहिले 2400 मिटर उचाइ।
गोसाइकुण्डको यात्रा त्यति इजी पनि छैन है, कठिनै छ, तर त्यस्तो गाह्रो पनि छैन। हामी अब देउराली आइपुग्न लाग्यौँ जस्तो लाग्छ। फर्स्ट टाइम हाम्रो फर्स्ट ट्रेक हो यो होइन, त्यही भएर भिडियो बनाउँदाखेरि पनि सास फुलिरहेको छ साथीहरू, के गर्नु गाह्रो छ। अब देखिन लाग्यो घाम, लगभग 4 बज्नु लाग्यो होला है, कि बजिसक्यो
चाँडो भइसक्यो नि अहिले।
हो र।
4:30 आउँदा मजाले त्यहाँबाट आउनलाई हामीलाई 20 मिनट 15 मिनट लाग्यो।
ल साथीहरू, this is the view from खेन्दीबाट अलिकति माथि आएपछि है ठाडै उकालो छ। हामी देउराली आइपुग्यौँ होइन, हामी यस्तो हालतमा आइपुगेको छौँ। अनि हामीलाई खेन्दीबाट देउराली आउन चाहिँ लगभग 1 घन्टा लाग्यो होइन, लगभग 1 घन्टा लाग्यो होइन। खासमा त्यहाँ लेखेको चाहिँ 2 घन्टा थियो, तर हामी अलि छिटो आइपुग्यौँ, 1 घन्टामा आइपुग्यौँ। अब हामी यहाँबाट धिम्सा जान्छौँ। अब यहाँबाट धिम्सा चाहिँ 1.5 घन्टाको रहेको छ, तर हाम्रो प्लान भनेको चाहिँ धिम्सा पुग्ने आधी घन्टामा। अब हेरौँ के हुन्छ, let's see है त।
Look at this. उता हिमाल हेर्न, यता हेर्न।
त्यो हिमालको अगाडि मेरो यो स्याड भएको अनुहार पनि।
ल बुढी कस्तो भइरहेछ?
मेरो मलाई सुरुमा त एकदमै गाह्रो भएको थियो, लास्टै गाह्रो भएको थियो, यहाँबाट धिम्सा जाँदाको एक्सपिरियन्स हेरौँ कस्तो हुन्छ। Let's see.
अनि यसपछि यहाँबाट देउराली धिम्सा पुग्न चाहिँ कति टाइम लाग्छ जस्तो लाग्छ?
देउराली यहाँ लेखेको चाहिँ 1 घन्टा छ, तर मेरो प्लान चाहिँ आधी घन्टामा जाने।
कस्तो अब गिभअप गरौँ जस्तो भइरहेछ कि अझै सक्छु भन्ने भइरहेछ हिँड्न?
छैन, never give up, no give up, give up is not in my dictionary.
Okay, अब किप गोइङ, अब जानुपर्छ हामी। एकछिन रेस्ट गर्छौँ। यहाँ पानी आइरहेको छ धारामा, पानी पनि खान्छौँ अनि जान्छौँ। यहाँ हेर्नु बार, यस्तो बार छ। यो कुकुर हाम्रो अघि नै पछि लाग्यो, अझै नै आएछ। यहाँ चाहिँ यस्तो झन्डा छ, यहाँ चाहिँ एउटा लज रहेछ होइन। यहाँबाट उता हेर्नु न, कस्तो राम्रो डाँडा छ होइन। त्यो पारी चाहिँ यो हिमाल छ, हिमालै छ नजिक होइन, तर हिउँ एकदम कम रहेछ हिमालमा चाहिँ, यस्तो देखेको छ होइन। अब हामी चाहिँ फेरि यता हुँदै यो बाटो हुँदै माथि जानुपर्छ। अहिलेसम्म हामी एउटै उकालो चढिरहेको छौँ, यही एउटा उकालो नै यति लामो के। अब चाहिँ हामी एकछिन बस्दैछौँ। क्यापै पार्दो रहेछ, फालिदियो भने पनि खाँदो रहेछ क्या, माथि फालिदियो खान्छ
फाल्दिनँ, यहाँ राखिदिन्छु ल।
कुकुर। यो कुकुर चाहिँ कस्तो रहेछ भन्दाखेरि खाना पाउँछु भनेर चाहिँ पछि पछि लाग्ने रहेछ। अब झोला बिसायो भने ऊ हाम्रो पछि दकुरेर आइहाल्छ, झोला बिसाएन भने फेरि अगाडि दकुरिहाल्छ। यस्तो टाइपको बिस्कुट, यसले मिठाई होइन, जे पनि खाने, चाउचाउ चिउरा जे पनि खान्छ है यो कुकुरले। आउँदाखेरि चाहिँ लिएर आउनु होला। यो यस्तो कुकुरहरू 4-5 वटा छ अरे, जुन कुकुर पनि मान्छेको पछि लाग्दो रहेछ क्या। हुन्छ, के के छ अलिअलि खाऊँ। अनि हामी चाहिँ यो खाजाहरू बिस्कुटहरू लिएर आउँछौँ, अलिअलि खाएर अनि हिँड्छौँ हामी चाहिँ।
त्यसो खानु त
हामी धुन्चेबाट चाहिँ खाना खाएर हिँडेको, तर अहिले चाहिँ अलिअलि भोक लागे जस्तो चाहिँ भइरहेको छ।
भयो भयो त, अब त खानु नगर्नु।
पुच्छर हल्लाइरहेको छ।
खाम।
ए पुरै धुजा धुजा भएछ नि त बिस्कुट त है। यो झोलामा अचार दिएर
यो उवालोको हो कि फेरि
के
कसलेको त्यसको त
मिठो रहेछ। कति भन्छ यो बिस्कुट त?
30 रुपियाँ पाउँदैन जस्तो पाउँदैन। कति भुवा छ त? तर भएको छैन आज। दालमा फालेर।
चिउरा
गाइस, हामी चाहिँ धिम्सा आइपुग्यौँ है। यो भ्यू देख्न सक्नुहुन्छ सनसेटको फ्रम धिम्सा। हामी उहाँ तलबाट यहाँ आइपुग्यौँ।
दामी आएको छ, दामी।
ओके साथीहरू, this is our tonight dinner at कहाँ रे यो?
यो हाम्रो चन्दनबारी कि चन्दुबारी के अरे त्यो ठाउँमा
चन्दनबारी। अहिले चाहिँ बिहानको 8 बज्यो है। हामी चाहिँ चन्दनबारीबाट उकालो लाग्यौँ। उकालो लाग्ने क्रममा चाहिँ हामीले त्यहाँ दुईवटा घोडाहरू देख्यौँ, व्हाइट एन्ड ब्ल्याक।
घोडा गधा खच्चड हो
गधा होइन, घोडा हो यो त खालि।
होइन, हो खच्चड हो यो।
खच्चड,
ढाड होइन, घोडा त अझै अलि हुन्छ कि
ए
खच्चड।
घोडा जस्तो देख्छु।
यो सामान बोकेर आउनेवाला
अब चाहिँ हामी चलङपाटे जाँदैछौँ। त्यहाँनिर चाहिँ अब कति बजी पुगिन्छ, लेख्न त 2 घन्टा लेखाएको छ है, कति बजी पुगिन्छ हामी अपडेट गरेर राख्छौँ।
उता मूर्ति पनि रहेछ
ओके, कस्तो दामी है।
दामी। होटेल एन्ड के होटेल एग एन्ड नाक रे।
माथिबाट देखिने चन्दनबारीको भ्यू चाहिँ त्यही हो, यही हो है। खतरा देखिरहेछ तर है। अनि त्यहाँ पछाडि पनि हिमाल छ,
हामी हिजो बसेको
ऊ पछाडि पनि हिमाल छ होइन। त्यसपछि यता पनि हिमाल छ क्या। अहिले हिउँ खासै नपरेर त्यस्तो नदेखेको, तर आफ्नो आँखाले हेर्दा चाहिँ बवाल देखिरहेछ है।
राम्रो देखेको छ एकदम।
पुरै जमिरहेछ पानीहरू।
कसैको पनि जमिरह होला भन्छ।
3 बजेतिरै जमेको छ।
त्यो देखिएको चाहिँ भ्यू पोइन्ट टावर हो है। त्यहाँबाट तपाईँहरूले चन्दनबारी मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ। हिमाल पनि देखिएको छ यहाँबाट त है।
हिउँ किन हिमाल देखेको?
हिमाल मन्दिर वे कता देखिएको त। अनि त्यो चाहिँ चन्दनबारी हो।
घाम पनि छिट्टो लाग्दो रहेछ यो ठाउँमा। धेरै कुराहरू
अब हामी चाहिँ चोलेङपाटीमा पुग्न लागिसकेको छौँ। साथीहरू, अहिले चाहिँ हामी धर्माद्वार आइसकेको छौँ होइन। अब यहाँबाट गोसाइकुण्ड जान्छौँ, यहाँबाट सर माथि जाउँ। धुन चाहिँ पुग्न 6 घन्टा रहेछ। भयो होला पानी। हामी चाहिँ चोलाङपाटी आइपुग्न लाग्यौँ। यहाँ चाहिँ सानो सानो हिउँ देखिरहेछौँ हामी।
हिउँ थोरै थोरै रहेछ, थोरै थोरै परेको रहेछ।
अलिअलि कता कता।
माथि माथि चाहिँ सायद धेरै परेको छ होला है हिउँ। अहिले चाहिँ हिउँ भेटिन थालिसकेको छ।
मैले फर्स्ट यो टच गरेँ।
यता हेर्नु न, हिउँ चाहिँ पातल पातल छ तर हिउँ भेटिन थालिसकेको छ। अहिले चाहिँ हामी कति 3500 3500 भन्दा पनि माथिको उचाइमा हिँडिरहेको छौँ। हिउँहरू हेर्नु न, यस्तो छ, यस्तो यस्तो दामी छ यार। ठाउँ चाहिँ रमाइलो छ, सुनसान ठाउँ है। यहाँ बस्ती घर मान्छे सान्छे केही भेटेको छैन, हामी दुईजना मात्रै हिँडिरहेछौँ। हेर्नु न हिउँ। अनि she is my wife. Hello. हामी लास्ट थाकिसक्यौँ, बिहान नै हिँडेको है। ओ यहाँ त हिउँ त पुरै जमिसकेछ, हेर्नु हिउँ पुरै जमेर साह्रो न साह्रो भइसकेछ। ओके, अलि अगाडि सास चाहिँ अलि बढ्दो रहेछ टपमा आएपछि। हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, हेर्नु न पछाडि हिउँ ब्याकग्राउन्डमा। अनि यता मेरो बुढी साइडमा हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यता हिँड्दैछौँ। कस्तो लागिरहेछ? रमाइलो। थकाइ चाहिँ अति लाग्ने है। अब बाटो हिँडिया छ हिँडिया छ। हिजो हामी 6 घन्टा हिँड्यौँ, अनि हिजो 6 घन्टा हिँडेपछि आज फेरि हामी 6 घन्टा हिँड्नुपर्छ अरे। त्यो के भन्छ अरे, चौरी बिना कि के अरे, होइन चन्दनगिरी के अरे अघि बसेको ठाउँ।
ल, तिम्रो लागि बर्थडे केक।
मेरो लागि बर्थडे केक रे है मेरो बुढीकोबाट। मेरो आज बर्थडेको दिन आउँछ र आउँदैन क्या,
आउँदैन रहेछ।
चिसो छ।
यो चाहिँ बाटोमा देख्ने हिमाल हो है। यस्तो बवाल देखिरहेछ। हिउँहरू पनि अलिअलि देखिरहेछौँ हामीले। अब हामी जान्छौँ उता, हिँड्दैछौँ। तर चन्दनबारीबाट कोलेङपाटीसम्म आउनको लागि चाहिँ बाटो एकदमै राम्रो, सिधा, मजाले तपाईँहरू गफ गर्दै हल्लिँदै हल्लिँदै आउन सक्नुहुन्छ है। हिमालको काखमा हिँडिरहेछौँ हामीहरू दुईजना। Baby, happy birthday to you.
Thank you, thank you for your warm wish.
Thank you.
I love you.
Yes. हामीले ठ्याक्कै 2 घन्टा लाग्यो।
किन 2 घन्टा लाग्यो भन्दाखेरि हामी यति धेरै भिडियो बनाउन बिजी भयौँ कि हिँड्दै हिँडेनौँ कि। ठ्याक्कै 10 बजी अहिले है।
पुरै हिउँ परेको रहेछ यता।
अब यहाँबाट चाहिँ लौरीबिना 1 घन्टा भनेको छ।
यहाँबाट के हो, चोलाङपाटी आइपुग्यो त। 1 2 3 त्यो स्याब्रु
जाऊँ चोलङपाटी स्याब्रु।
6 hour।
चोलङपाटीको हाइट चाहिँ 3950 रहेको छ है साथीहरू। This is the view. हामी यहाँनिर ठ्याक्कै 10 बजी आइपुगेको छौँ। लास्टै राम्रो देखिरहेछ। अब हामी यहाँबाट माथि लौरीबिना पुग्छौँ। अब यहाँबाट गोसाइकुण्ड पुग्न त 3 घन्टा लाग्छ भन्ने छ। हेरौँ कति घन्टा लाग्दो रहेछ है। ठ्याक्कै 10 बज्यो। यो चोलेङपाटीबाट माथि आएपछि चाहिँ तपाईँहरूले हिउँ नै हिउँ भेट्टाउन सक्नुहुन्छ है। Guys, this is the view. साथीहरू, अहिले चाहिँ हामी लौरीबिना आइपुग्यौँ। हामी साथीहरू अहिले लौरीबिना आइपुग्यो है। यहाँबाट देखिने भ्यू, ओ my lord, यस्तो छ। यही हो लौरीबिनाको देखबाट देखिने भ्यू।
खाना खान लाग्छु। खानाको प्राइस कति?
550।
550 एउटा खानाको, महँगो है।
पुरै पानीहरू जमेको छ है। 12 बजे गोसाइकुण्ड पुग्ने भनेको 12 बजे त लौरीबिनामै छौँ हामी।
सायद एक दुई नै बज्छ होला। उकालो भनेको ठिकै हो यार, 5-6 घन्टा हुन्छ होइन भने 5-6 घन्टा।
गाइज, हामी चाहिँ यता भ्यू हेर्न आइरहेको छौँ। भ्यू पोइन्ट भन्ने कि के भन्ने अब। This is पुरै हिउँ छ है अलिअलि। यहाँबाट देखिने उतापट्टिको डाँडामा नि हिउँ नै छ। कस्तो चिसो हावा चलिरहेको छ। खसी माथि त नजाऊँ क्या हो, घाम लाग्यो भने यस्तो चिसो छ।
ओइ ओइ, होइन रहेछ। ए, हिमाल देखाइदिनु।
के हान्नु, हिमाल हिमाल। गाइज, अब चाहिँ हामी भात खान्छौँ।
Happy
Happy birthday to you, happy birthday to you, happy birthday my husband, baby, happy birthday to you.
Thank you baby. La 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 la.
Guys, अहिले चाहिँ हामी यहाँ बुद्ध मन्दिर आइपुग्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ है। हामीलाई लौरीबिनाबाट यहाँ आइपुग्नलाई चाहिँ 1 घन्टा लाग्यो है। उफ, वर्थ it छ गाइज। जति नै गाह्रो भए पनि यहाँ आएर एउटा नेक्स्ट लेभलको सेटिस्फ्याक्सन चाहिँ मिल्दो रहेछ।
ओह, यहाँबाट जता हेरे पनि हिमाल देख्छु कि, जतापट्टि हेरे पनि। This is insane. Wow, what a view. What a view, what a view. ओहो, यही हो गाइस बुद्ध मन्दिर। अब हामी यहाँबाट माथि जान्छौँ। साथीहरू, यो देखिरहनु भएको छ नि, यो चाहिँ सरस्वती कुण्ड हो है। अब हामी नियर गोसाइकुण्ड आइपुग्न लाग्यौँ। This is the view. हामी यत्रो बाटो आएको, यहाँनिर पुरा यस्तो चट्टानै चट्टानहरू छ। Best place ever. Wow, दामी छ दामी। I think हामी गोसाइकुण्ड आइपुग्यौँ होला। यहाँबाट चाहिँ यो लेक देख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदम बिजोग अवस्थामा आइपुगेको छौँ। 3 बज्न लाग्यो। अब थाहा छैन फर्किन भ्याउँछु कि भ्याउँदैन, तर हाम्रो प्लान चाहिँ फर्किने छ। मेरो भोइस पनि डाउन भइरहेको छ। ल साथीहरू, हामी चाहिँ अब गोसाइकुण्ड आइपुग्यौँ है। This is the view. पुरै फ्रोजन छ अलमोस्ट, अलिकति त कुनामा मात्रै पानी देखेको छ होइन, नत्र सब फ्रोजन के बवाल देखिरहेछ। वाउ। के साथीहरू, यहाँ छ महादेवको मन्दिर। Unbelievable. Wow. Guys, this is Gosaikunda है। पुरै फ्रोजन छ, सब फ्रोजन छ है। Wow. Okay guys, this is Gosaikunda है, यही नै हो। अब हामी खासै हामी सूर्यकुण्ड जाने प्लान थियो, तर मेरो बिदा छैन नि त कलेजको, अनि त्यही भएर अझै हामी फर्किन्छौँ। 4 बज्यो, अब 4:30 बजीतिर चाहिँ हामी फर्किन्छौँ है। यति नै हो साथीहरू, this is the Gosaikunda. जाने मन छैन, धेरै कुरा गरेँ। अब हामी त्यही माथि गएर भिडियो बनाउँछौँ। ओके गाइज, हामी चाहिँ अब एक्सट्रिम खाँदैछौँ है। चेस। यो हाम्रो यहाँको drink, Energy drink extreme.
Energy drink.
सोचर हान्नु पऱ्यो एक्सट्रिम हान्नु।
एक्सट्रिम एक्सट्रिम दामी भ्यू देखेको छ।
युएसए।
ओके साथीहरू, हामी चाहिँ यहाँनिर सानो फोटोसुट गर्न गइरहेको छौँ है। ओके, यहाँबाट हामी फोटोसुट गर्छौँ। यता लेकको यताबाट 5 बज्न लाग्यो नि त, त्यही भएर हल्का अलिअलि हुँदैछ। This is the view. Come here, come here.
यो त भन्दा यहीँ ठिक छ होला।
Okay okay.
उही भयो नि रहेछ।
ल साथीहरू, this is the view once again. Guys, that's the day 3 of our trek. हामी चाहिँ हिजो राति 9 बजे आएर धिम्सामा बसेको थियौँ है। अनि त्यसपछि अहिले चाहिँ हामी धिम्साबाट तलतिर लाग्दैछौँ। यो बाटो त झन् अस्ति आउँदाखेरि हामी कसरी गएन थाहा भएन कि, त्यस्तो अप्ठ्यारो बाटो पो रहेछ यो त।
झर्दा झन् गाह्रो।
झर्न झन् गाह्रो हुँदो रहेछ होइन, घुँडा दुखेर पुरै घुँडा टेक्नै भएन। अनि हामीलाई धिम्सामा चाहिँ 1200 रुपियाँ, ए होइन 1000 रुपियाँ चाहिँ पर पर्सन रुमको लाग्यो।
हजुर,
अनि प्लस हामी 200 रुपियाँको चाहिँ चिकन खायौँ है। त्यसपछि आज चाहिँ हिँड्दैछौँ हामी, 8 बजी हिँडेको हो धिम्साबाट। आज धुन्चे पुग्ने प्लान हाम्रो 1 बजे। अब हेरौँ कति बजे पुगिन्छ। बाटो त ओह्रालो भए पनि गाह्रो छ हिँड्नलाई। के छ होला ए। अनि हामी चाहिँ अब स्नेकर र अनि यो बिहान बिहानै पाउ खाँदै हिँडिरहेको छौँ अहिले खान्छ है। गाइज, भ्यू चाहिँ यस्तो रहेको छ बिहान बिहानै। तर यो टाइम चाहिँ बेस्ट रहेछ क्या ट्रेकिङको लागि। पुरै यतापट्टि हेर्नुहुन्छ भने पुरै हिमाल देखिरहेछ होइन, खासै देखिरहेको छैन होला, तर मेरो आइफोन 11 भए पनि बवाल छ, बवाल भ्यू।
पुरै वेदर खुल्ला।
यहीँ आइपुग्यौँ हामी अस्तिको ठाउँमा। ओके गाइज, यही रहेको छ धिम्साको ओह्रालो। साथीहरू, अहिले चाहिँ हामी देउराली झऱ्यौँ है। ठ्याक्कै कति घन्टामा झऱ्यौँ?
एक घन्टामा धिम्साबाट एक घन्टामा देउराली पुग्यो।
1 घन्टामा। खासमा के अरे जाँदाखेरि चाहिँ 2 घन्टा लाग्छ धिम्सा, देउरालीबाट धिम्सा पुग्नलाई। आउँदाखेरि चाहिँ 1 घन्टामा झरिँदो रहेछ गाइज। अब हामी खेन्दी पुग्छौँ।
त्यही त सुन्नुभयो नि, मजाले सुन्नुहोस् है।
1 घन्टामा पुग्ने त, 1 घन्टामा 10:30 बजे पुग्यो भने रसुवाबाट जाऊँ।
हेरौँ पहिला अब के गर्ने भन्दाखेरि पहिला अब अहिले हामी देउरालीमा छौँ, यहाँबाट खेन्दी एक घन्टा, त्यहाँबाट तल धुन्चे एक घन्टा भनेपछि 2 घन्टामा तल झऱ्यो भने 10, 11, 12 बजे तल झरिन्छ होला। भ्यायो भने चाहिँ हामी रसुवा बोर्डर तातोपानी, चाइना तातोपानी पुगेर नै आउन सक्छौँ।
12 बजे।
थाहा छैन, let me C अब तलसँग कति बजीसम्म पुगिन्छ होइन।
यस।
जस्तो क्या खुट्टा देखेको थियो, तर झन् ओह्रालो झरेपछि अलिक सन्चो भइदियो।
हामी देउरालीबाट झर्दाखेरि चाहिँ यो भेट्यौँ। यसलाई के होला चिनाइदिनु होला, मलाई चाहिँ घोडा लाग्छ, तर यसलाई गधा भन्ने।
मलाई चाहिँ गधा लाग्छ। यो घोडाको त हो कि होइन, खोइ यो चिन्नै गाह्रो भयो घोडा र गधा यस्तो यस्तो देखिन्छ।
कस्तो राम्रो घाममा चढिरहेछ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ है। अस्ति हामी जाँदाखेरि चाहिँ आएको थिएनौँ, अब चाहिँ हामी जान्छौँ वाटरफल झर्नामा। यो चाहिँ घट्टीकुलोभन्दा अलिकति माथि छ। अस्ति चाहिँ हामी अलिकति ढिलो हिँडेको थियौँ नि त धुन्चेबाट, त्यही भएर पुगिन्न होला, फेरि माथि जान गाह्रो हुन्छ भनेर चाहिँ हामी नपसिकन गएको थियौँ क्या। अनि अहिले चाहिँ हामी जान लागेको छौँ हुन्छ त।
यस
अनि अब झर्ना त तर खासै टाढो त छैन रहेछ, जम्मा 5 मिनटको झर्ना रहेछ।
छ क्या।
पानी छ भाइ तपाईँहरू त्यहाँबाट।
यो खोला बढेको बेला चाहिँ यो बाटो पुरै ढाल्दो रहेछ।
ठ्याक्कै के अरे 2 मिनटमा आउनु हुँदो रहेछ।
वा
ए बाँदर,
बाँदर
this is the Jharna guys. झर्ना त हामी धेरै झर्नाहरू हिँडिसकेका छौँ है।
म चाहिँ उताबाट।
चाहिँ फ्रम गोसाइकुण्ड। यो गाइस झर्ना। दामी रहेछ है। यो साथीहरू, झर्ना चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।